नेपालको वैदेशिक व्यापार निरन्तर घट्दा यसले नेपालको अर्थतन्त्रमा असर पर्न सक्ने देखिएको छ। व्यापार घाटा घट्नुको मुख्य कारण आयात घट्नु र निर्यात बढ्नु नै हो। तर राजस्वमुखी अर्थतन्त्र भएको मुलुकमा आयात घट्नु अर्थतन्त्रका लागि राम्रो सङ्केत नभएको विज्ञहरूको भनाइ छ।
यदि राजस्व कम भयो भने हामीले वैदेशिक ऋण र सहयोगमा बढी भर पर्नुपर्ने हुन्छ। त्यस बेला चाहिँ त्यसको बजेट घाटाको अङ्क बढेर जान्छ। त्यो ढङ्गले हेर्दाखेरि चाहिँ दीर्घकालमा त्यसको प्रभाव पर्न सक्छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपालको व्यापार घाटा 42 अर्ब अर्थात् करिब 9%ले घटेको छ। यस अवधिमा आयात 10.34%ले घटेको छ र निर्यात 14.41%ले वृद्धि भएको भन्सार विभागले जनाएको छ। यसरी विभिन्न मुलुकबाट आयात घटेसँगै नेपालको वैदेशिक व्यापार घाटा पनि घट्दो देखिएको हो।
अघिल्लो वर्षको 3 महिना र यो वर्षको 3 महिनाको तुलना गर्दा खास गरिकन आयात घटेका वस्तुहरू चाहिँ डिजेल, पेट्रोल, खाना पकाउने ग्यास, कोइला, सिमेन्ट क्लिङ्कर, सुन चाँदी, औषधिको आयात घटेको छ।
विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा डिजेल 20 अर्ब 16 करोड, तयारी कपडा 10 अर्ब 90 करोड, पेट्रोल 9 अर्ब 32 करोड, मोबाइल टेलिफोन 7 अर्ब 19 करोड रुपैयाँ बराबरको आयात भएको छ। त्यस्तै निर्यातमा भने पाम आयल सबैभन्दा बढी निर्यात भएको छ। प्रशोधित पाम तेल 5 अर्ब 75 करोड, सिन्थेटिक यार्न 2 अर्ब 19 करोड, उनी गलैँचा कार्पेट 2 अर्ब 19 लाख, तयारी कपडा 1 अर्ब 77 करोड, भटमासको तेल प्रशोधित 1 अर्ब 47 करोड, अलैँची 1 अर्ब 26 करोड, फलफुलको जुस 98 करोड 91 लाख, चिया 78 करोड 13 लाख रुपैयाँ बराबरको निर्यात भएको छ।